फाइनली साथीहरू, फेसबुकको एउटा नयाँ र महत्त्वपूर्ण अपडेट आएको छ। अब तपाईले आफ्नो फेसबुक प्रोफाइल अथवा आफ्नो फेसबुक पेजमा अन्तिम 28 दिनमा 3 लाख भ्युज ल्याउन सक्नुहुन्छ भने तपाईको फेसबुकको कन्टेन्ट मोनिटाइजेसन इनेबल भइहाल्छ। अब साथीहरू, मैले तपाईलाई बताउन गइरहेको छु तपाईले आफ्नो फेसबुक प्रोफाइल अथवा पेजमा कुन तरिकाले पोस्ट गर्नुहुन्छ भने तपाईको फेसबुक प्रोफाइल अथवा पेजको कन्टेन्ट मोनिटाइजेसन इनेबल भइहाल्छ। त्यसको लागि साथीहरू, तपाईले सर्वप्रथम के गर्नुहोला भने आफ्नो मोबाइलको फेसबुक एपलाई ओपन गर्नुहोला। मैले जस्ट यहाँ ओपन गरिरहेको छु। तपाईहरूले आफ्नो मोबाइलको फेसबुक एपलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि प्रोफाइलको आइकनमा क्लिक गर्नुहोला र त्यसपछि प्रोफेसनल ड्यासबोर्डमा क्लिक गर्नुहोला र त्यसपछि माथितिर साइड स्क्रल गर्नुहोला। माथितिर साइड स्क्रल गरिसकेपछि मोनिटाइजमा क्लिक गर्नुहोला। मोनिटाइजमा क्लिक गरिसकेपछि यो अपडेट आएको तपाईले हेर्न सक्नुहुन्छ माथितिर अनलक कन्टेन्ट मोनिटाइजेसन। अब यसमा तपाईले जोइन च्यालेन्जमा क्लिक गरिदिनु होला। मैले जस्ट यसमा क्लिक गरिदिन्छु। जोइन च्यालेन्जमा क्लिक गरिसकेपछि अब यसमा तपाईले पार्टिसिपेट भइसक्नु भएको छ। अब तपाईले यहाँ के गर्नु होला भने यहाँ क्रिएट पोस्टमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले जुन पोस्ट गर्न चाहनुहुन्छ त्यो पोस्ट गर्नुहोला अथवा तपाईले रिल्स, फोटोहरू तपाईले पोस्ट गर्न सक्नुहुन्छ। तपाईले यसमा क्रिएट पोस्टमा क्लिक नगरिकन तपाईले डाइरेक्ट फेसबुकबाट पोस्ट गर्नुहुन्छ भने त्यो काउन्टिङमा आउँदैन। यहाँ जुन मोनिटाइजेसनको पोलिसी आएको छ यसमा काउन्टिङमा आउँदैन। त्यसैले तपाईले यो कुरा ध्यान राखेर तपाईले पोस्ट गर्नुहोला। हस् त, धन्यवाद साथीहरू। तपाईहरूलाई यो इन्फर्मेटिभ भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हस्, धन्यवाद।